ल है सबैलाई जय मसीह, प्रेज the lord, hallelujah. अब हामी फाइनल्ली यहाँनिर आज यो गुड फ्राइडेको उयसमा हामी आज गुड फ्राइडेको सङ्गति सेवा सकेर हामी यसरी एकदम लागि परेका छौँ। यो चाहिँ अब मेरो एआर खालिङ, यता बहिनीहरू कान्छी, यो चाहिँ मेरो एआर खालिङ जिजस the Almighty च्यानलमा आउने भयो, यसो हेरिदिनुहोस्। अब यहाँबाट बिदा लिनुभन्दा अगाडि एउटा सानो भिडियो चाहिँ बनाइहालौँ। एकदमै खाना चाहिँ एकदमै दामी थियो। आमामा, सेवा कस्तो थियो यो एकदमै दामी प्रकारको छ, एकदमै राम्रो नजारा छ यहाँनिर, एकदमै मजाको पहाडहरू छ। यसरी हामी पिकनिक स्पोटमा एकदमै यो एकदमै ब्युटिफुल नजाराको अगाडि हामी आएका छौँ। यहाँ हाम्रो पास्टर आमाहरू, पास्टर बुवाहरूले एकदमै दुःख गरेर यहाँनिर बनाउनु भएको छ। आमामामा, एकदमै एकदमै दामी प्रकारको भइरहेछ। यहाँ हाम्रो पास्टर बाबुहरू छ। पास्टर लिनु है तपाईँले पनि। हाम्रो अञ्जली बहिनी, केही कस्तो लाग्यो आजको सेवाकाई?
हजुर, एकदमै एकदमै एक्सिलेन्ट थियो है। खानाहरू पनि एकदम राम्रो। प्रभुलाई महिमा भएको होस् है।
एकदमै यहाँनिरको नजाराहरू छ। यहाँ हाम्रो भाइहरू छ एकदमै। पास्टर दुईटा शब्द केही बोल्नुहुन्छ कि आजको यो गुड फ्राइडे सेवामा?
गुड फ्राइडे, प्रभु यीशु ख्रीष्टलाई सुलीमा चढाइएको दिन। तर प्रभु यीशु ख्रीष्टलाई सुलीमा मानिसले चढाएको होइन, उहाँ यही कामको निम्ति यो धरतीमा आउनुभएको थियो, मानव जातिको पापको प्रायश्चितको निम्ति, एटोनमेन्ट भनेर भनिन्छ इङ्ग्लिसमा। र उहाँले आफ्नो पवित्र लहुलाई, रगतलाई बगाएर आजको दिन मानव जातिको पापको ज्याला तिरिदिनु भएको कारणले गर्दाखेरि मानव जातिको निम्ति यो गुड फ्राइडे भएको हो, उद्धार र मुक्ति प्राप्त गर्ने विश्वास गर्नेहरूको निम्ति। धन्यवाद।
ल धन्यवाद, thank you. एकदमै राम्रो नजारा छ। हस् त सबैलाई जय मसीह। म अब यो तपाईँहरूले मेरो यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो एआर खालिङ जिजस the Almighty च्यानललाई, यो च्यानललाई तपाईँले सपोर्ट गर्नुहोस्। हस् त सबैलाई जय मसीह, God bless you all.